साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्नो केडीमा। आजको यस भिडियोमा साथीहरु म तपाईहरुलाई गुगल एडसेन्सको बारेमा बताउन गइरहेको छु। जस्तै कि साथीहरु मैले तपाईहरुलाई एउटा भिडियोमा युट्युबको च्यानल कसरी क्रिएट गर्ने त्यो कुरा सिकाएको थिएँ र यहाँनिर साथीहरु के हुन्छ, जब हामीहरूले युट्युबको च्यानल क्रिएट गर्छौँ त्यहाँनिर हामीलाई एडसेन्सको एकाउन्ट पनि क्रिएट गर्नुपर्ने हुन्छ, किनभने हाम्रो जुन युट्युबको च्यानलमा जुन हामीहरूले भिडियो हाल्छौँ त्यो भिडियोमा हामीहरूको जुन एड आउँछ, जुन एडबाट हामीहरूले अर्निङ गर्छौँ त्यो एडसेन्सको थ्रुबाट नै आउँछ। र यदि तपाईहरुले त्यो एडसेन्स बनाउने बेलामा एडसेन्समा तपाईहरुले आफ्नो एड्रेस अथवा तपाईहरुले आफ्नो नाम अथवा तपाईहरुले आफ्नो मोबाइल नम्बर यदि गलत हालिदिनु भएको छ, रङ हालिदिनु भएको छ भने त्यसलाई कसरी सच्याउने, यो भिडियोमा म तपाईहरुलाई यही कुरा बताउन गइरहेको छु। यो भिडियोको लागि मलाई धेरै नै रिक्वेस्ट आएको थियो, जस्तै कि मैले जुन भिडियो अपलोड गरेको थिएँ युट्युब च्यानल कसरी बनाउने भनेर, त्यो भिडियोमा मलाई धेरै नै कमेन्ट आएको थियो। धेरै साथीहरूले यहाँनिर के भन्दै हुनुहुन्थ्यो भने मैले आफ्नो युट्युबको च्यानल बनाएँ तर एडसेन्समा मैले जुन आफ्नो इन्फर्मेसनहरू हुन्छ, आफ्नो घरको ठेगानाहरू हुन्छ त्यसलाई रङ हालिदिएको छु, त्यसलाई कसरी सच्याउने कृपया प्लिज एउटा सानो भिडियो बनाइदिनुहोस् भनेर तपाईहरुले मलाई धेरै नै रिक्वेस्ट गर्नुभएको थियो। आजको यस भिडियोमा साथीहरू म तपाईहरुलाई यही कुरा स्टेप बाई स्टेप एकदमै डिटेलमा बताउँछु। र साथीहरू भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईहरुसँग एउटा रिक्वेस्ट गर्न चाहन्छु, यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया मेरो भिडियोको मुनि रातो कलरको सब्स्क्राइब बटनमा क्लिक गरेर मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथै भिडियोको नोटिफिकेसन सबैभन्दा पहिला पाउनको लागि बेलको आइकनमा क्लिक गर्न नबिर्सिनु होला। त्यसको लागि साथीहरू तपाईहरु यहाँनिर के गर्नुहोस् भने आफ्नो गुगल खोल्नुहोस् र गुगलमा तपाईहरुले एडसेन्स लेखेर सर्च गर्नुहोस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो रिजल्ट आउँछ र यो लिङ्कमा तपाईहरुले क्लिक गरेर एडसेन्सको होम पेजमा आइहाल्नुहुन्छ र यसमा तपाईहरुले साइन इन गर्न सक्नुहुन्छ आफ्नो इमेल एड्रेस र पासवर्डबाट। र यहाँनिर साथीहरू तपाईहरु के ध्यान दिनुहोस् भने तपाईहरुले जुन आइडीबाट युट्युबको च्यानल क्रिएट गर्नुभएको थियो त्यही आइडीबाट तपाईहरुले यसमा लगइन हुनुहोस्। जस्तै कि तपाईहरुलाई मैले युट्युब च्यानल क्रिएट गर्ने बेलामा सिकाएको थिएँ, जस्तै कि तपाईहरुले जुन इमेल आइडीबाट क्रिएट गर्दै हुनुहुन्छ त्यही इमेल आइडीबाट पनि तपाईहरुले आफ्नो एडसेन्सको एकाउन्ट पनि क्रिएट गर्नुहोस्। जस्तै कि यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ साथीहरू, यो मेरो एउटा नयाँ एडसेन्स एकाउन्ट हो र यसमा साथीहरू तपाईहरुलाई म सिकाउँछु कि यसमा तपाईहरुले कसरी आफ्नो जुन तपाईहरुले रङ एड्रेसहरू हालिदिनु भएको छ त्यसलाई कसरी सच्याउने। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, म आफ्नो एडसेन्समा यहाँनिर लगइन भइसकेको छु मेरो अर्को एकाउन्टबाट। र यहाँनिर साथीहरू तपाईहरु के गर्नुहोस् भने यदि तपाईहरुले यसमा आफ्नो रङ इन्फर्मेसनहरू अथवा तपाईहरुले आफ्नो यसमा रङ एड्रेस डिटेलहरू हालिदिनु भएको छ भने सिम्पली तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर एउटा पेमेन्टको अप्सन छ। सिम्पली तपाईहरुले यो पेमेन्टको अप्सनमा यसरी क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ। सिम्पली तपाईहरुले यहाँनिर स्क्रल डाउन गर्नुहोस् र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन रहेको छ म्यानेज सेटिङको। सिम्पली तपाईहरुले यसमा यसरी क्लिक गर्नुहोस् र तपाईहरुको अगाडि यहाँनिर एउटा यस्तो इन्टरफेस खुल्छ। जस्तै कि साथीहरू तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर एउटा अप्सन रहेको छ पेमेन्ट प्रोफाइलको। यसमा तपाईहरुले आफ्नो पेमेन्ट प्रोफाइल चेन्ज गर्न सक्नुहुन्छ। जस्तै कि तपाईहरुले आफ्नो एडसेन्समा रङ इन्फर्मेसनहरू हालिदिनु भएको छ भने यहाँबाट तपाईहरुले चेन्ज गर्न सक्नुहुन्छ र यो चेन्ज गर्न हामीलाई एकदमै जरुरी पनि हुन्छ, किनभने साथीहरू यदि तपाईहरुले यसमा रङ इन्फर्मेसन हालिदिनु भएको छ र यदि तपाईहरुको युट्युब च्यानलकोमा जुन मोनिटाइजेसन इनेबल भइसकेको छ र तपाईहरुले युट्युबमा अर्निङ स्टार्ट भइसकेको छ भने र तपाईहरुको एडसेन्समा जब $10 भन्दा माथि क्रस भइहाल्छ त्यतिखेर एडसेन्सले के गर्छ भने तपाईहरुले जुन एडसेन्समा आफ्नो एड्रेस दिनुभएको हुन्छ त्यो एड्रेसमा तपाईहरुलाई एउटा पिन पठाउँछ र त्यो पिनबाट तपाईको एड्रेसलाई भेरिफाई गर्न भन्छ। यदि तपाईहरुले भेरिफाई गर्नु भएन भने यहाँनिर तपाईहरुको च्यानलमा यो एडसेन्सले एड दिन बन्द गरिदिन्छ र तपाईहरुले एडसेन्सबाट अर्निङ गर्न सक्नुहुन्न, तपाईहरुले युट्युबबाट अर्निङ गर्न सक्नुहुन्न। त्यही भएर तपाईहरुलाई यो एडसेन्समा जुन आफ्नो एड्रेसहरू हुन्छ त्यसलाई एकदमै एकदमै ट्रुली तरिकाले लेख्नुपर्छ, एकदमै साँचो कुराहरू लेख्नुपर्छ। त्यसमा तपाईहरुले घर कहाँ छ, तपाईहरुको एड्रेस कहाँ छ, त्यो सबै कुरा तपाईहरुले एकदमै साँचो साँचो यहाँनिर लेख्नुपर्छ। जस्तै कि तपाईहरु यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर एउटा पेमेन्ट प्रोफाइलको अप्सन छ। अब यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ नेम एन्ड एड्रेसको अप्सन छ। सिम्पली तपाईहरुले यहाँनिर के गर्नुहोस् भने यहाँनिर एउटा पेन्सिलको साइन छ, यसमा क्लिक गर्नुहुन्छ भने तपाईहरुले यसमा आफ्नो नेम चेन्ज गर्न सक्नुहुन्छ, तपाईहरुले यसमा आफ्नो एड्रेस चेन्ज गर्न सक्नुहुन्छ, जस्तै कि फर्स्ट एड्रेस, सेकेन्ड एड्रेस र यहाँनिर तपाईहरुको सिटी छ र यहाँनिर तपाईहरुको पोस्टल कोड। अब यो सब कुरा गरिसकेपछि साथीहरू तपाईहरुले सिम्पली यहाँनिर तल गएर तपाईहरुले यहाँनिर सेभमा क्लिक गरिदिनु भयो भने तपाईहरुको यो सबै कुरा यहाँनिर सेभ भइहाल्छ। र यस्तै तरिकाले साथीहरू तपाईहरुले आफ्नो गुगल एडसेन्सको एड्रेस डिटेलहरूलाई यसरी नै चेन्ज गर्न सक्नुहुन्छ। तपाईहरुले यसरी नै गुगल एडसेन्सको पेमेन्ट प्रोफाइललाई यसरी नै चेन्ज गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई गुगल एडसेन्समा जुन तपाईहरुले नम्बर दिनुभएको थियो त्यो नम्बर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँनिर के गर्न सक्नुहुन्छ भने साथीहरू सिम्पली तपाईहरुले यो सेटिङमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईहरुले यो पर्सनल सेटिङमा यसरी क्लिक गर्नुहोस्, त्यसपछि तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ र यहाँनिर साथीहरू तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर तपाईको नाम हुन्छ र यहाँनिर तपाईको मोबाइल नम्बर हुन्छ। यदि तपाईहरुले मोबाइल नम्बर चेन्ज गर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँबाट आफ्नो त्यो मोबाइल नम्बरलाई सजिलोसँग चेन्ज गर्न सक्नुहुन्छ र यसलाई पनि तपाईहरुले तल गएर यहाँनिर सेभमा क्लिक गरेर यसलाई सेभ गर्न सक्नुहुन्छ। र आशा गर्छु साथीहरू तपाईहरुले मलाई जुन कमेन्ट गर्नुभएको थियो एडसेन्ससँग रिलेटेड जुन तपाईहरुको प्रश्नहरू थियो, जुन तपाईको प्रब्लमहरू थियो, त्यो प्रब्लम यहाँनिर तपाईहरुको सल्भ भइसक्यो होला। र यहाँनिर साथीहरु म तपाईहरुलाई के भन्न चाहन्छु भने जस्तै कि मैले युट्युब सम्बन्धी अरू धेरै भिडियोहरू बनाएको छु, तपाईहरु यहाँनिर के गर्नुहोस् भने तपाईहरुले मेरो च्यानलमा गएर तपाईहरुले मेरो प्लेलिस्टमा क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ यहाँनिर एउटा युट्युबको प्लेलिस्ट छ। तपाईहरुले यो प्लेलिस्टमा गएर तपाईहरुले युट्युब र एडसेन्सको बारेमा अरू धेरै कुराहरू जान्न सक्नुहुन्छ, अरू धेरै कुराहरू सिक्न सक्नुहुन्छ। हस् त साथीहरु, आजको यस भिडियोमा यति नै। तपाईहरुसँग कुनै पनि क्वेसन छ, तपाईहरुसँग अरू कुनै पनि भिडियोको डिमान्ड छ भने तपाईहरुले मलाई तल कमेन्ट बक्समा कमेन्ट गरेर भन्न सक्नुहुन्छ। यदि तपाईहरुलाई मेरो यो भिडियो मन परेको छ भने साथीहरु कृपया मेरो यो भिडियोलाई तपाईहरुले लाइक गर्न नबिर्सनुहोला र मेरो यो भिडियोलाई तपाईहरुले आफ्नो युट्युबर साथीहरुलाई पनि सेयर गरिदिनु होला, तिनीहरूको लागि पनि मेरो यो भिडियो एकदमै धेरै युजफुल हुन सक्छ। यति भन्दै आजको भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। अरू दिन कुनै नयाँ टपिकमा नयाँ भिडियो लिएर फेरि पनि आउने गर्दछु म। जय नेपाल।